नमस्कार, नेपाली कथामा यहाँलाई स्वागत छ। आजको भिडियोमा पनि मैले रुसी लोककथाहरू लिएर आएको छु। पहिलो कथा, अजिंगरको अन्त। एक समय किएभ सहरमा कतैबाट एउटा ठूलो अजिंगर आइपुग्यो। उसले करको रूपमा प्रत्येक परिवारबाट पालै पालो एक सुन्दर कन्यालाई आफ्नो खानाको लागि माग्न थाल्यो। जुन कन्या उसलाई पठाइन्थ्यो उसले त्यसलाई खाइदिन्थ्यो। एक दिन जारकी छोरीको पालो आयो। अजिंगरले जारकी छोरीलाई समातेर आफ्नो गुफामा तानेर लग्यो। तर जारकी छोरी यति सुन्दर थिए कि अजिंगरले उसलाई खाएन। उसले उनलाई आफ्नी पत्नी बनाउन चाह्यो, तर जारकी छोरीले कुनै न कुनै बहानाले उसलाई टारिरहिन्। जब अजिंगर कुनै कामले बाहिर जान्थ्यो, उसले गुफाको मुखलाई काठका ठूला लट्ठीले बन्द गर्थ्यो ताकि जारकी छोरी भाग्न नसकोस्। जारकी छोरीसँग एउटा सानो कुकुर पनि थियो, जो उनलाई घर छाड्दा पछ्याउँदै गुफासम्म पुगेको थियो। यो सानो कुकुरले अझै पनि ठूलो वफादारीका साथ उनको सेवा गर्थ्यो। जारकी छोरीले आफ्ना बाबुआमालाई चिठी लेख्थिन् र कुकुरको घाँटीमा बाँधिदिन्थिन्। कुकुर दौडिएर चिठी पुर्याउँथ्यो र जवाफ लिएर फर्कन्थ्यो। एक दिन जार र उनकी पत्नीले छोरीलाई चिठी लेखे, यो संसारमा अजिंगरभन्दा शक्तिशाली को छ? कसले अजिंगरलाई मार्न सक्छ? यो कुरा तुरुन्तै पत्ता लगाएर पठाऊ ताकि हामी तिम्रो उद्धारको लागि केही गर्न सक्छौं। त्यस दिनदेखि जारकी छोरीले अजिंगरसँग यस्तो व्यवहार गर्न थालिन् मानौ उनले उसलाई धेरै माया गर्छिन्। उनले मायालु कुराकानी र नम्र व्यवहारले अजिंगरको मन जित्न खोजिन्। उनको उद्देश्य अजिंगरको रहस्य पत्ता लगाउनु थियो। सुरुमा अजिंगरले केही बताएन, तर अन्तमा उसले भन्यो, किएभ सहरमा निकिता नामको एउटा कसाई छ जो म भन्दा धेरै शक्तिशाली छ। मेरो मृत्यु उसैको हातबाट हुने लेखिएको छ। जारकी छोरीले यो कुरा तुरुन्तै आफ्ना बाबुलाई चिठीमा लेखेर पठाइन् कि किएभमा बस्ने निकिता कसाईले मात्र अजिंगरलाई मार्न सक्छ। उनले बाबुलाई निकितालाई खोजेर आफूलाई बचाउनका लागि पठाउन अनुरोध गरिन्। जब जारले छोरीको चिठी पाए, उनले निकिता कसाईको ठेगाना पत्ता लगाए। उनी आफ्नी पत्नीसहित निकिता कहाँ गए र विनम्रतापूर्वक भने, हे वीर युवक, यो दुष्ट अजिंगरको मृत्यु तिम्रो हातबाट मात्र सम्भव छ। तिमीले हाम्रो देशलाई यो राक्षसको अत्याचारबाट मुक्त गर्नुपर्छ। मेरी छोरीलाई उसको कैदबाट तिमीले मात्र छुटाउन सक्छौ। तिमीले जति धन मागे पनि म दिन तयार छु। यो सुनेर निकिता क्रोधले काप्न थाल्यो। उसको हात काप्यो र उसले समातेका 12वटा साँडेका छाला च्यातियो। छाला च्यातिएर भएको नोक्सानीले निकिता झनै रिसायो। जार र उनकी पत्नीले धेरै अनुनय विनय गरे पनि ऊ जारकी छोरीलाई बचाउन जान तयार भएन। उसले जारलाई भन्यो, म गरिब हुँ तर लोभी होइन। तिमीले धनको लोभ देखाएर मेरो अपमान मात्र गरेनौ, मेरो रिस उठाएर ठूलो नोक्सानी पनि गरायौ। अब यहाँबाट जाऊ। जार र उनकी पत्नी निराश भएर फर्किए। उनीहरूले बुझे कि निकिता न केवल बहादुर छ, ऊ स्वाभिमान पनि छ। त्यसपछि उनीहरूले निर्णय गरे कि अजिंगरले अनाथ बनाएका 5000 साना साना बच्चाहरूलाई एकत्रित गरेर निकिता कहाँ पठाउनेछन्। ती बच्चाहरूले निकितालाई देशलाई अजिंगरको अत्याचारबाट मुक्त गराउन अनुरोध गर्नेछन्। अनाथ बच्चाहरू निकिता कहाँ गए र आँखामा आँसु भरेर अजिंगरसँग लड्न बिन्ती गरे। ती अनाथ बच्चाहरूको आँसु देखेर निकितालाई दया जाग्यो र ऊ तुरुन्तै तयार भयो। निकिताले 300 माना तोरी आफ्नो शरीरमा बेरेर बाँध्यो ताकि अजिंगरको दाँतले उसलाई कुनै असर नपारोस्। त्यसपछि ऊ अजिंगरसँग लड्न निस्कियो। निकिता अजिंगरको गुफामा पुग्यो, तर अजिंगरले गुफाको ढोका भित्रबाट बन्द गरेर लुकेर बसेको थियो। निकिता कराउन थाल्यो, बाहिर निस्की र खुला मैदानमा मसँग लड, नत्र म तेरो गुफालाई समेत धुलोमा मिलाइदिन्छु। जब अजिंगरले निकिताको धम्की सुनेर पनि बाहिर निस्केन, निकिताले गुफाको ढोका तोड्न थाल्यो। अजिंगरले बुझ्यो कि अब उसको ज्यान बच्दैन, त्यसैले ऊ खुला मैदानमा निकितासँग लड्न बाहिर निस्कियो। दुवैबीच लामो समयसम्म घमासान युद्ध भयो। अन्तमा अजिंगरले हार स्वीकार्यो र भुइँमा लडेर ज्यान बचाउनका लागि हार गुहार गर्न थाल्यो। उसले भन्यो, मलाई नमार, यो संसारमा तिमी र म भन्दा शक्तिशाली कोही छैन। आऊ हामी धरतीलाई दुई बराबर भागमा बाँडौँ। तिमी आधामा बस, म आधामा बस्छु। ठिक छ, त्यही ठिक छ, निकिता सहमत भयो। तर हामीले पहिले सिमाना कोर्नुपर्छ। निकिताले काठको ठूलो हलो बनायो र अजिंगरलाई त्यसमा जोत्यो। उसले किएभदेखि कस्तुरियन सागरसम्म सिमानाको रेखा कोर्यो। सिमाना बनेपछि अजिंगरले भन्यो, अब हामीले धरती बाँडिसक्यौं।
हो, त्यो त भयो, निकिताले अजिङ्गरको कुरा काट्दै भन्यो, अब हामीले समुद्र पनि बाट्नुपर्छ, नत्र तिमी पछि भन्नेछौ कि मैले तिम्रो पानी खोसे। अजिङ्गर यो कुरामा पनि सहमत भयो। निकिता अजिङ्गरको पिठ्यूमा चढेर समुद्रतिर लाग्यो। जब अजिङ्गर समुद्रको बीचमा पुग्यो, निकिताले आफ्नो तरबारले अजिङ्गरलाई टुक्रा टुक्रा पारिदियो। अजिङ्गर मर्यो। निकिताले उसको लासलाई समुद्रमा डुबायो र फर्कियो। यसरी निकिताले आफ्नो पवित्र काम पूरा गर्यो। रुस देश अजिङ्गरको अत्याचारबाट मुक्त भयो। निकिता आफ्नो घर फर्कियो। उसले आफूले गरेको कामको कुनै पुरस्कार पनि लिएन। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को रुसी कथातर्फ। कथाको शीर्षक छत मर्मत गर्ने र रातो फूल। सहरको माथिल्लो भागमा रहेको एउटा घरको छतमा जब वृद्ध कारा आफ्नो चेलासँग चढ्दै थिए, सूर्योदय हुन लागेको थियो। दुवैजना लामा र बलिया थिए। दुवैले तेलका दाग लागेका मोटा कमिज लगाएका थिए। वृद्धले आँखी भौंसम्म झर्ने पुरानो खैरो टोपी लगाएका थिए, तर युवकको टाउको घाम र हावामा खुल्ला थियो र काला कपाल बीचबाट कोरिएका थिए। दाहिने हातमा वृद्धले समयसँगै कोइला जस्तै कालो भएको पुरानो पाइप समातेका थिए। उनीहरू छतमा सँगै हिँड्दै एक कुनादेखि अर्को कुनासम्म गए। युवकले सोधे, के हामी काम सुरु गरौं? वृद्धले टाउको हल्लाएर सहमति जनाए। युवक सिँढीबाट तल झरे र वृद्धले झोलाबाट सुर्ती निकालेर कुनै हतार नगरी पाइप हाल्न थाले। त्यससँगै उनले सूर्यको उज्यालोले चिम्लिएका आँखा साँगुरो पार्दै काम गर्ने ठाउँको निरीक्षण पनि गरिरहेका थिए। छत पुरानो र नरम भएर फैलिएको थियो र चिराहरू परेका थिए। फेरि वृद्धले त्यो ठाउँ देखे जहाँ फोका जस्तै फुल्दै फुटेको थियो र त्यसमा बनेको प्वालबाट एउटा फूल उम्रेर बाहिर निस्किएको थियो। त्यसको रंग चहकिलो रातो थियो र उदाउँदो सूर्यको किरणमा रातो मणि जस्तै चम्किरहेको थियो। साना साना हरिया पातहरूले त्यसलाई घेरेका थिए। फूलमा आँखा गाडेर वृद्धले पाइप बाले। छत मर्मत गर्दा यस्ता कुराहरू प्राय देख्न पाइन्छ, विशेष गरी वसन्त र शरदमा। र जतिपटक यस्ता फूलहरूतर्फ झुक्दा उनलाई लाग्थ्यो मानौ ती उनलाई केही भन्न खोजिरहेका छन्। तर के वृद्धले यसबारे कहिल्यै गहिरो सोचेका थिएनन्? उनी केवल हेरेरै सन्तोष मान्थे। सूर्य क्षितिजबाट माथि उठेर समुद्रमाथि झुन्डियो। चर्मराउँदा जोर्नीहरू सोझो पारेर वृद्धले टोपी आँखामाथि झुकाएर पूर्वतिर हेरे। मोटा छालाका बुट लगाएका उनको खुट्टा चौडाइमा पुरै फैलिएका थिए। उनलाई हेर्दा लाग्थ्यो मानौ उनी त्यहाँ आदिमकालदेखि उभिएका छन् र प्रलयसम्म त्यहीँ उभिरहनेछन्। सूर्यले वृद्धको अनुहार कालो बनाएको थियो। शरदका खेतका हल्का रेखाहरू जस्तै उनको अनुहारमा काला चाउरीहरू थिए। युवकको टाउको छतको किनारमा माथि निस्कियो। औजारको झोला वृद्धलाई थमाउनका लागि उनी सिँढीको सबैभन्दा माथिल्लो डन्डामा उभिएका थिए। फेरि दुवैले सावेल हातमा लिएर पुरानो छतबाट फुटाएर तल आँगनमा फाल्न थाले। यो काम सकिएपछि दुवै सिँढीबाट तल झरे र वृद्धले खल्तीको बटन खोलेर एउटा रुबल निकाले। यो ल्याऊ, मसँग पैसा छ। केही छैन, ल्याऊ। हातमा रुबल थमाएर युवक दौडदै गयो। वृद्धले प्रशंसापूर्ण नजरले उनलाई हेरे। फेरि पर्खालको छायामा बसेर उनले पाइप सल्काए। उनी आउजाउ गर्ने मानिसहरू र यताउता हेर्दै थिए जस्तो लाग्थ्यो, तर 70 वर्षमा सहरको हल्ला उनको लागि रुचिको विषय थिएन। उनी यी भन्दा पर केही हेर्थे, मानौ सडकको टाढा किनारमा कुनै चिजको खोजीमा। तर उनी आफैलाई थाहा थिएन कि त्यहाँ के हेर्ने अपेक्षा थियो। केवल यस्तै हेर्थे। काखीमुनि कागजको ठेलो दबाएर र हातमा अखबार लिएर कतैबाट युवक आइपुगे। आजको अखबार हो? वृद्धले सोधे। हो, कुनै खास खबर छैन, हेर्न चाहनुहुन्छ? मुखमा पाइप च्यापेर वृद्धले अखबार खोलेर आरामले हेर्न थाले र युवकले झोलाबाट चुकन्दरको गुच्छा निकालेर घरको ढोकाबाट भित्र जाँदै भने, अहिले धोएर ल्याउँछु। जबसम्म युवक फर्किए, वृद्धले अखबार फैलाएर रोटी, पनिर, ससेजसँगै बियरका 2 बोतल राखिदिएका थिए। फेरि समयसँगै कालो भएको सिङको मोठ भएको चक्कु निकालेर वृद्धले ससेजका टुक्रा काट्न थाले। तपाईँको विचारमा हामी 7 बजेसम्म काम सक्छौं? युवकले अचानक सोधे। काम? हो, आशा त छ, वृद्धले उनीतर्फ फर्केर भने। 7 बजेसम्म। युवक जवान थियो। उनलाई ती दिन सम्झना आयो जब उनी आफै नयाँ थिए र यस्तै प्रश्नहरू सोध्थे। त्यस बेलादेखि कति समय बितिसकेको थियो, तर कहिलेकाहीँ लाग्थ्यो मानौ हिजोको कुरा न हो। खाना खाएपछि बाँकी खानेकुरा अखबारमा बेरेर उनीहरूले अघिल्लो दिन ल्याएको ठूलो धुवाँले कालो भएको कराईमुनि आगो बालिदिए। यो कराईसँग वृद्धको आधा शताब्दीको परिचय थियो। उनी कोलमा उम्लिरहेका फोकाहरू हेर्थे। आजको यो युवक जस्तै कति वर्षसम्म उनी यो काम गर्थे। फेरि उनको हातको शक्तिले हार मानेर नरम हुँदै जान्थ्यो। जब पहिलो पटक उनले यो काम गरेका थिए, उनी एकदम जवान थिए र एक वृद्ध कारीगर मुनि काम सिक्न थालेका थिए। कारीगरको नाम पनि उनकै जस्तो कारा थियो। कारा छवैयाहरूको पुस्तौनी नाम थियो। उनीहरू सहरको सबैभन्दा सुन्दर भवन एकाडेमीको भवनको छतमा ठूलो उचाइमा काम गर्दै थिए। त्यसको नाम त्यति बेला अर्कै थियो, इस्माइलिया। वृद्ध फेरि समयको छलपूर्ण गतिको बारेमा सोच्न थाले। ठ्याक्कै 50 वर्ष अघि जुमाको दिन उनले कारीगरसँग मिलेर त्यो भवनको छतमा किर हाल्न थालेका थिए। त्यो नवरोज बैरामको अन्तिम जुमा थियो। उनीहरू सूर्यास्तसम्म काम गरे। फेरि नजिकैको भोजनालयबाट ताजा नान र केतलीभरि राम्रो चिया ल्याएका थिए। साँझमा उस्ता कारा उनलाई आफ्नो घरमा निम्तो दिएर लगेका थिए। ढोका नजिक आगोको ज्वाला उठिरहेको थियो र बच्चाहरू ज्वालाहरू हेरेर उत्तेजित भएर हल्ला गर्दै थिए। वृद्ध कारीगरकी श्रीमती गुलसुम बाजी भगवानले गोस्तसँग पुलाउ र पूर्वी मिठाईहरूसँग नासपति आकारका गिलासमा चिया ल्याइन्। उनलाई यी सब कुरा सम्झना थियो, साना ठूला सबै। उनीहरू दुवै जस्ताको तस्तै उनको आँखा अगाडि थिए, उस्ता कारा र गुलसुम बाजी। अब यो युवक सावेलको लामो बिडबाट पुरै शक्ति निकालेर मसला फिट्दै थियो। मसला गाँठो परेको पिठो जस्तै फैलिँदै थियो। युवकका हातका मांसपेशीहरू फैलिँदै संकुचित हुँदै थिए। उनको अनुहारमा पसिनाका ठूला ठूला थोपाहरू चुहुँदै थिए। वृद्धले पाइपको कस लिएर युवकतर्फ प्रशंसापूर्ण दृष्टिले हेरे। राम्रो बलियो युवक हो, ठ्याक्कै छवैया जस्तै। अन्तमा एउटा ढुङ्गामा आफ्नो पाइपको खरानी झारिदिए। बस, काफी भयो, वृद्धले आवाज दिए। अब अलिकति उम्लन देऊ र तिमी केही क्षण बसेर आराम गर। सावेल राखेर युवकले रुमाल निकाले। पहिलो पटक वृद्धले उनको यति राम्रोसँग स्त्री गरेको रुमाल देखेका थिए। उनको हेरचाह उनकी बुढी हजुरआमाले रुमालको स्त्री नबिग्रियोस् भनेर सावधानी अपनाउँदै उनले अनुहारको पसिना पुछे। म अलिकता पानी पिउन जाँदैछु, उनले भने। जाऊ जाऊ, तपाईँका लागि पनि ल्याउँ? होइन, धन्यवाद। ढोकाबाट बाहिर निस्कँदै गरेको युवकलाई वृद्धले पछाडिबाट आवाज दिँदै भने, धेरै नपिउ है, केही दिन अघि मात्र तिम्रो घाँटी दुखेको थियो। सूर्य तल झुकिसकेको थियो, तर काम अझै धेरै बाँकी थियो। युवक एकपछि अर्को बाल्टिन भर्दै हतारिएर काम गर्दै थियो र वृद्ध छतमा उभिएर मसलाको बाल्टिन तान्दै छतमा बाक्लो समतल तह फैलाइरहेका थिए। केही समयपछि वृद्धले जेबबाट घडी निकालेर हेरे। 6:30 बजिसकेको थियो। तब उनी छतको किनारमा झुकेर युवकसँग भने, अब जाने तयारी गर, काम भोलि सक्छौँ। र जस्तो आफैसँग बोले जस्तै भने, मेरो कम्मर अलिक अलिक दुखिरहेको छ। युवकको अनुहार उज्यालो भयो। उनले बाल्टिन तल राखिदिए। तब मेरो आवश्यकता त छैन तपाईँलाई? होइन, जाऊ, तब भोलि भेटौँला। काँधमा ज्याकेट हालेर उनी छिटो छिटो हिँड्न थाले, तर वृद्धलाई कुनै हतार थिएन। उनलाई कतै जानु थिएन। सिँढी जोडले नहल्लियोस् भनेर बिस्तारै तल झरेर उनले बाल्टिन उठाए र राखे। फेरि सिँढी चढेर बाल्टिन माथि ताने। जब काम सकियो, उनले आजै सक्ने बाचा गरेका थिए र उनी आफ्नो बाचा तोड्न चाहँदैनथिए। अँध्यारो भइसकेको थियो। बिस्तारै हिँडेर उनी समुद्र किनारमा गएर पानी नजिकको बेन्चमा बसे। छेउमै एउटा रुख उम्रिएको थियो। काम सकिएपछिका क्षणहरू उनलाई प्यारा थिए। पानी जहाजको यो सिट उनलाई प्यारो लाग्थ्यो। समुद्र उनलाई मन पर्थ्यो। त्यहाँ धेरै मानिसहरू घुमफिर गर्दै थिए। नजिक नजिक गाँसिएका जोडीहरू पनि अगाडिबाट गुज्रिरहेका थिए, तर वृद्धको नजर तिनीमाथि थिएन। टाउको माथि बत्तीहरू बलिरहेका थिए, तर बाटोका उज्यालोहरू हेर्ने आँखा उनमा थिएन। उनको नजर समुद्रमा किनारमा छरिएका कम्पित प्रकाश रेखाहरूमा अडिएका थिए। खाडीमा गाडीहरूका बत्तीहरू बालिरहेका थिए। टाढा चौकीका बत्तीहरू टिमटिमाइरहेका थिए। फिँजको गोटा भएको समुद्र चम्किरहेको थियो। यसमा जीवित शाश्वत बसेको थियो। यसको गति निरन्तर थियो, अनियन्त्रित, शाश्वत। र समुद्रको संवादले वृद्धलाई नयाँ शक्तिको अनुभव गराउँथ्यो। दुई पटक पाइप भरेर पिएपछि उनी उठे। बाटोमा उनी त्यो घर नजिकबाट गुज्रे जसको छतमा उनले केही समय अघि मात्र मसलाको तह चढाएका थिए। त्यो घर नजिक पुग्दा उनलाई जालीदार पर्दाबाट उज्यालो पारिएको कोठा देखियो। मेज राखिएको थियो र दुई बच्चासँग एउटा पुरुष बसेका थिए। उनीहरू रातको खाना खाँदै थिए। रेडियोमा मिठो सङ्गीत बजिरहेको थियो। सहरको बाहिरी भागमा रहेको आफ्नो सानो कोठाको ढोका खोलेर वृद्धले बत्ती बालिदिए। छतबाट बिना छायाको बत्ती झुन्डिएको थियो।
एउटा मेच थियो जसमा मेचपोस बिछ्याइएको थियो। कुर्सीहरू थिए। एउटा फलामको ओछ्यान थियो जसमा घिसिएको पुरानो गद्दा थियो। हरेक चिज घिसिएका तर सफा सुग्घर थिए। कुनै हतार नगरी ज्याकेट खोलेर वृद्धले ढोका नजिकको ह्याङ्गरमा झुन्डाए। कोठासँग जोडिएको सानो भान्सामा गएर उनले अलमारीबाट माटोको भाँडो निकाले। कहिलेकाहीँ वृद्ध खान सुसिन्स्कीले गाएको सेगुवाक सुन्न बाहेक अरू केही मन पर्दैनथ्यो। तर अब उनले रेडियो बन्द गरिदिए। अबदेखि उनले सुनेका थिए कि उनको छोरा जावाङशिर मोर्चाबाट कहिले फर्कने छैन। उनी सेगुवाक सुन्न सक्दैनथे। उनको नसा अन्तत संवेदनशील भएका थिए। उनको हृदयमा दुःख यति भरिएको थियो कि अब ठाउँ नै बाँकी थिएन। त्यसैले वृद्धले रेडियो बन्द गरिदिए। उनी सुत्नका लागि सुते, तर निन्द्रा परेन। एकजना मानिस जो हरेक दिन वृद्ध कहाँ आउँथे, उनी नै उनको युवा चेला थिए। तर पछिल्ला 10 दिनदेखि उनी पनि आएका थिएनन्। किन? तर जवानसँग कसरी सोध्न सकिन्छ? उठेर उनले बत्ती निभाइदिए केही पलका लागि। उनले केही देखेनन्। उनी त्यही अँध्यारोमा गएर सुते, तर विचारहरू आउँदै जाँदै थिए र तिनीहरूसँगै उज्यालो र आशा पनि। उनी सोच्दै थिए कि भोलि केटाले काम सकिएको देखेर छक्क पर्नेछ र फेरि उनीहरू कसरी छिमेकका घरहरूका छतमा काम सुरु गर्नेछन् र मानिसहरू कसरी उनीहरूलाई धन्यवाद दिनेछन्, घरभित्र निम्तो दिनेछन्। मानिसहरू उनको कामबाट सधैँ सन्तुष्ट हुन्थे, उनको सम्मान गर्थे र त्यसैले उनको साथमा काम गराउनेहरूको नामको सूची पहिलेदेखि नै हुन्थ्यो र कारिगर कारालाई पनि यो कुराको गर्व हुन्थ्यो। सुत्न अघि वृद्ध त्यही युवक मसला फिट्दै गरेको बारेमा सोच्दै थिए। अर्को दिन उनीहरूले छिमेकको घरमा काम गरे। पहिले जस्तै वृद्ध छतमा र केटा तल जमिनमा काम गर्दै थिए। जब काम सकिन लागेको थियो र वृद्धले तल झुकेर बाल्टिन उठाउन खोज्दा उनलाई नजिकै उभिएकी एउटी केटी देखिन्। उनको छोटो कपाल पछाडितिर रातो फिता बाँधिएका थिए। उनलाई देख्दा थाहा हुन्थ्यो कि उनी भर्खर नुहाएर आएकी थिइन्। उनको निधारका कपाल अझै भिजेका थिए। हात पछाडि राखेर उनी युवकतर्फ हेर्दै थिइन्। युवक छिटो छिटो बाल्टिन भर्दै थिए, किनकि उनी हतारिएका थिए। त्यसैले थोरै थोरै मसला हरेक पटक छल्केर तल झर्थ्यो। वृद्ध सोच्दै थिए, सायद कुनै जिज्ञासु बटुई हो। मानिसहरू प्राय उनीहरूलाई काम गर्दै हेर्नका लागि रोकिन्थे, तर काम सकिएपछि जब वृद्ध तल झरे, युवकले केटीतर्फ टाउकोले इसारा गरे, म तपाईसँग परिचय गराउन चाहन्छु उस्ता। आँखी भौं मुनिबाट हेर्दै केटी वृद्धको नजिक आइन्। फेरि उनी अचानक मुस्कुराइन्। उनको दाँत एकदम सेता थिए र काला कपालमा रातो फिता लगाएकी थिइन्। केटीको हात नरमसँग थिचेर वृद्धले पाइप बाहिर निकाले। काम गर्छौ? पाइप सफा गर्दै वृद्धले सोधे। नयाँ फिल्म स्टुडियो बनाउँदैछिन्, युवकले उनको तर्फबाट जवाफ दिए। भर्खर त्यहीँबाट आउँदैछिन्। जस्तो थप केही सोधिने अपेक्षामा वृद्धको अनुहारतर्फ हेर्दै केटी उनकै नजिक उभिरहिन्, तर वृद्धले केही सोधेनन्। अब यदि तिमीलाई मेरो आवश्यकता छैन भने? हो हो, जाऊ जाऊ, वृद्धले भने। केटा एकछिन हिचकिचाए, फेरि फर्के र दुवै अगाडि बढे। रसिद, वृद्धले केटालाई अचानक जवाफ दिए। जब केटा फर्केर आयो, वृद्धले 3 रुबलको नोट उनको हातमा थमाइदिए। के तपाईँलाई कामको पैसा मिलिसकेको छ? होइन, तर धन्यवाद। केटीसम्म पुग्नका लागि केटा दौडिए। त्यसपछि केटीले हरेक दिन आउन थालिन्। केटीलाई देख्ने बित्तिकै रसिद हतारिन्थे र मसला छल्केर बाल्टिनबाट जमिनमा झार्थ्यो र जसै कारिगरीको अनुमति मिल्थ्यो उनी झटपट ज्याकेट उठाउँथे र दुवैसँगै हिँड्थे। वृद्ध कुनै प्रश्न गर्दैनथिए। समय आएपछि उनीहरू आफै भन्नेछन्। तर जुन दिनदेखि रातो फितावाली केटी आउन थालिन्, उनी सपनाको संसारमा बस्न थाले। उनी युवाहरूको विवाहको कल्पना गर्थे र सोच्थे कि पहिलो बच्चा जन्मिएपछि उनीहरूले उसको नाम कारा राख्नेछन्। भावी युवा परिवारको जीवनको हरेक दिन उनको आँखा अगाडिबाट गुज्रिन्थ्यो। यो ब्लकका सबै घरहरूका छत ठिक गर्दा कति पैसा मिल्छ, उनी बारम्बार गन्थे र मनमा नै विवाहको समयमा चाहिने सबै चिजहरूको अनुमान लगाउँथे। एउटा रमाइलो आइतबारमा अप्रत्याशित घटना भयो। नुहाउने घरबाट फर्केपछि वृद्ध जब आफ्नो एक्लो कोठामा चिया बनाउँदै थिए, ढोकामा ढकढक आवाज आयो। यसपटक युवक एक्लै आएका थिएनन्, तर वृद्धलाई अझ बढी खुसी लाग्यो। आऊ बस, उनी हतारिएर बोले, भित्र घुम्सिएको छ। र उनले कोठाको एकमात्र झ्याल खोलिदिए। दुवैले सबैभन्दा राम्रा लुगा लगाएका थिए। केटोले कमिज र निलो टाई लगाएका थिए। केटीको नाडीमा सुनको सानो घडी चम्किरहेको थियो। अचानक वृद्धलाई लाग्यो कि केटामा पहिलेको जस्तो सहजता र लापरवाही छैन। सायद कुनै कुराले उनलाई चिन्तित बनाएको थियो। आज मौसम एकदम राम्रो छ, वृद्धले अचानक भने।
रसिदले छिटो उनको तर्फ हेरे। पहिलो पटक उनले कारिगरको यस्तो व्यर्थ कुरा सुनेका थिए वा अनुहारमा निरर्थक मुस्कान देखेका थिए। वृद्ध उठेर भान्सामा गए र पुरानो फेसनको फुलदार ट्रेमा 3 गिलास चिया लिएर आए। तपाईँले दुःख गर्नु पर्दैन थियो उस्ता, युवकले भने। उनी ल्याउने थिइन्। दुःख? हे भगवान, यसमा दुःख के छ? वृद्धले दुवैबाट दृष्टि हटाएर बाहिरतिर हेरे। तिमीहरू एकछिन यहीँ बस, म अहिले। केटाले वृद्धको बाहु समाते। तर उस्ता, हामी खाना खाइसकेका छौँ, चिन्ता नगर्नुहोस्, वा सायद तपाईँलाई भोक लागेको छ। वृद्धले टाउको हल्लाए। तर बस्नुहोस्, मलाई तपाईँसँग केही भन्नु छ। युवकले वृद्धलाई कहिले यस्तो उल्झनमा देखेका थिएनन्। सबै चुप थिए। मौनता वृद्धको सहन शक्ति पार गर्यो। चिया पियो, नत्र चिसो हुन्छ, उनले भने। धेरै वर्षपछि पहिलो पटक रसिदले वृद्धको स्वरमा यति उदासी सुनेका थिए, यति स्नेह महसुस गरेका थिए। उनको मन महसुस गर्दै छिटो गिलास उठाएर उनले केही घोटकामा चिया पिए। खाली गिलास लिनका लागि वृद्धले हात बढाए, तर युवकले रोके। धन्यवाद, मलाई थप चिया चाहिँदैन। वृद्धले युवकतर्फ आँखीभौँ चढाएर हेरे। आज बिहान किल्लाबाट दुईजना आएका थिए, उनी बोले। मैले भनिदिए कि अझै राम्रो काम छ, हामी 15 पछि मात्र आउन सक्छौं। युवकले केटीतर्फ हेरे। फेरि मौनता छायो। अन्तमा रसिद झट्का दिएर सिधा बसे। उस्ता, म भोलि आउन सक्दिन। के मतलब? वृद्धको आवाज घाँटीमा अड्के जस्तो थियो। म मसला फिट्न आउन सक्दिन। किन? म पढ्न जान्छु। कहाँ? वृद्धले नबुझे जस्तो गरे। ट्रान्सपोर्ट प्राविधिक स्कुलमा। धेरै मिनेटसम्म वृद्धले केही बोलेनन्। के तिमीलाई गाह्रो हुँदैन? केटाले वृद्धको मनको कुरा बुझे। होइन, सब ठिक हुनेछ, हामी काम चलाउँछौँ, उनले भने। म काम गर्नेछु, उनी पढ्न जानेछन्। पुरुषको कुराकानीमा केटीले हस्तक्षेप गरिन्। तपाईँ जान्नुहुन्छ? फेरि रोकिएर उनी सही शब्द खोज्न थालिन्। तपाईँ जान्नुहुन्छ, जमाना बदलिँदैछ। अब मसला लगाउनेहरूको जमाना सकियो। नयाँ घरहरूमा अब मसला प्रयोग हुँदैन। कुरा त साँचो हो, वृद्ध सोच्दै थिए। अब नयाँ घरहरूमा यसको प्रयोग हुँदैन। केटी निर्दयी ढङ्गले भन्न जारी राखिन्। तपाईँको जस्तो अवस्था रसिदको छैन। रसिद जवान छ, उसले भविष्यको बारेमा सोच्नुपर्छ। हो, निश्चित रूपले उसले सोच्नुपर्छ। यद्यपि साँचो भन्दा केटीको आवाज टाढाबाट आइरहे जस्तो लाग्यो। म जान्दछु, रसिदका लागि तपाईँ पिता जस्तै हुनुहुन्छ। धेरै समयसम्म त रसिद तपाईँलाई छोड्न तयार नै थिएन। वृद्धले टाउको उठाएर केटीतर्फ फरक आँखाले हेरे। त्यो त्यही केटी थिइन् जसलाई उनी रातो फितामा देख्थे। यति सानी तर यति साहसी। फेरि केटीले आफ्नो र युवकको गिलास उठाएर भान्सामा गइन्। जब उनी फर्किन्, रसिद राहतको सास फेर्दै उठे। वृद्ध पनि उठे। उनीहरू एकैछिन मौन भए। फेरि रसिदका ओठबाट ती पुराना शब्द निस्किए। तब यदि तपाईँलाई अब मेरो आवश्यकता छैन। हो हो, जाऊ। अलविदा उस्ता, अलविदा। सधैँ खुसी रहनु। ढोकाबाट जब दुवै पुगे, केटीले भावुक भएर बुढातर्फ दौडिएर आएर उनलाई चुम्बन गरिन्। फेरि उनीहरू गए। ढोकाबाट सूर्यको सुनौलो किरण आइरहेको थियो। फेरि ढोका बन्द भयो र कोठामा सधैँ जस्तै उदास छाया छायो। फेरि कोठा बन्द भयो र कोठामा सधैँ जस्तै उदास अँध्यारो छायो। वृद्ध ढोका नजिक जस्तो कुनै धेरै जरुरी कुरा सम्झेझैँ उभिए। फेरि उनी झ्याल नजिक गए, तर त्यति बेलासम्म दुवै गायब भइसकेका थिए। ज्याकेटभित्र हात हालेर उनले पाइप निकाले। सधैँ जस्तै उनी सावधान थिए, त्यसमा कुनै हतारो थिएन। फेरि टाउकोमा टोपी लगाएर उनी बाहिर निस्किए। शान्त छिटो चालले उनी सार्वजनिक बगैँचातर्फ हिँडे। यो ठाउँ उनलाई बाल्यकालदेखि चिनिएको थियो। हरेक आइतबार मानिसहरू यहाँ जम्मा हुन्थे। सूर्यका किरणले क्षितिज सुनौलो बनाएको थियो र एकाडेमीको विचित्र सजावटले सुसज्जित भवन चम्कन थालेको थियो। हिँड्दा हिँड्दै उनी मनमा नै ती घरहरू गन्दै थिए जसमा आगामी हप्तामा मसलाको लेपन गर्नु थियो। उनी जीवनको बारेमा सोच्दै थिए। जीवन पुरानो तर सधैँ नयाँ छ। उनी जीवनका सरल र बुद्धिमानी नियमहरूको बारेमा पनि सोच्दै थिए। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक गा बुलबुल गा। लामो दूरीमा मार हान्ने तोपहरूले गोला वर्षा गर्न थाले। तोपका लामा लामा नलीबाट आगोका ज्वाला निस्किए। गडगडाहटले चट्टानका जग हल्लिए र जंगल काँप्यो। तोपका आवाज अथाह शून्यमा विलीन भएको थियो र फेरि आदेश गुन्जियो, फायर! र तोपहरू फेरि गर्जिए। सिग्नल बज्यो, हवाई जहाज आउँदैछन्। छिटो छिटो तर कुनै हडबडी बिना तोपचीहरूले तोपखानालाई 100 मिटर टाढा गुफामा लगे। दुश्मनका 5 हवाई जहाजबाट 20 बम खसालिए। विस्फोटले गर्दा पृथ्वी चिरिएको जस्तो लाग्यो। आसपासका सबै रुखहरू बमले ढलेका थिए, तर यस पटक पनि दुश्मनले कुनै प्रत्यक्ष क्षति पुर्याउन सकेनन्। दुश्मनका हवाई जहाज तोपखानाको शिविर स्थलमाथि चक्कर लगाएर भागे। तोपखाना आफ्नो पहिलेकै ठाउँमा फर्कियो।
तोपखानाको कमान्डर अखमेदोभको आवाज फेरि सुनियो, फायर। विगत 10 दिनदेखि यही स्थिति थियो। तोपखानाका सामरिक सफलताबाट कमान्डरदेखि सैनिकसम्म सबै खुसी थिए, तर तोपखानाको कमान्डर सार्जेन्ट अस्केर विशेष रूपमा हर्षित थियो। शान्त सन्ध्याको समयमा ऊ जंगलतिर मुख फर्काएर आवाज दिन्थ्यो, गा मेरी बुलबुल गा। र आश्चर्यजनक कुरा यो थियो कि उसको आह्वानको जवाफमा जंगलबाट कुनै बुलबुलको कोमल सजग गीत सुनिन्थ्यो। यदि कहिलेकाहीँ बुलबुलले उसको आह्वानमा अलिकति ढिला गर्थे भने अस्केर आफै गाउन थाल्थ्यो, ए उर्वशी, म बनाउँछु गुलाब जल, तर बुलबुललाई केही भयो भने भयानक प्रतिशोध लिन्छु। यसरी अस्केर हरेक पटक बुलबुललाई गाउन भन्थ्यो र जसरी उसको कुरा बुझेर बुलबुल हरेक पटक उसको अनुरोधमा गाउन थाल्थ्यो। यसमा कुनै चमत्कार थिएन। निसन्देह सार्जेन्ट परीक्षाको भाषाबाट अनभिज्ञ थियो। बुलबुलको वासस्थानबारे पनि उसलाई कुनै जानकारी थिएन, तर ऊ जान्थ्यो कि वसन्तमा बुलबुलहरू धेरै गाउँछन् र तिनका गीतले मानिसलाई दिलासा दिन्छ, आफ्ना पीडाहरू बिर्साउन मद्दत गर्छ। लडाईँ चलिरह्यो, महाकालको ताण्डव भइरह्यो र वसन्तको बाहुपासमा पृथ्वी उल्लासित भई मैदानमा हरियो कालीन बिछियो। सन्ध्याहरू हल्का किरणबाट आलोकित हुन थाले र जसरी यो सम्पूर्ण सौन्दर्यसँग तादात्म्यताका साथ वसन्तले लामो पोप्लरको रुखको टुप्पामा बुलबुललाई बसाएर गाउन आदेश दियो। सार्जेन्टलाई वसन्तको अनुभूति पूर्ण तनमनबाट भइरहेको थियो। यो अनुभूतिबाट हृदय आनन्दित भएपछि ऊ गाउँथ्यो, मलाई प्रेम छ, वसन्तको प्रतीक्षा छ, प्रियसीबाट प्राप्त प्रेम पत्र जस्तो, वसन्तको आगमनमा प्रतीक्षारत गीत गाउने बुलबुल मधु जस्तो। यसपछि बुलबुलको स्वर लहरी फुट्थ्यो। उसका गीत कुनै उज्यालो दिनमा स्वच्छ सोताको जलरब जस्ता हुन्थे। पुरै दस्ता उसको स्वर लहरीमा हराउँथ्यो। यो हाम्रो बुलबुल हो, हाम्रो ब्याट्रीको बुलबुल। ऊ तोपहरूको गडगडाहटबाट न त डराउँछ न त उडेर भाग्छ। अस्केर छाती ठोकेर सेकी मार्थ्यो, मेरो कारणले। यदि म थिइनँ भने बुलबुल कहिले उडिसक्थ्यो। कैयौं दिनपछि बिहान बिहान जब सार्जेन्ट लडाईँका लागि तोपखाना तयार गरिरहेको थियो, कुनै उल्लुको आवाज गुन्जियो। आवाज ठ्याक्कै त्यही ठाउँबाट आयो जसबाट बुलबुलको गीत सामान्य रूपमा सुनिन्थ्यो र त्यो आवाज सुनेर सार्जेन्टको आँखा ठूलो भयो। अस्केर कायर थिएन, उसलाई कुनै चीजको डर थिएन र कैयौं पटक उसले आँखामा आँखा जुधाएर मृत्युसँग सामना गरेको थियो। तर यस समय डरले उसको हृदयलाई जकट्यो। उल्लुको चिच्याहाटबाट बुलबुलको गीत डुबेन। अस्केर सुनिरह्यो। ऊ उल्लुको ठाउँ पत्ता लगाउन चाहन्थ्यो। उसको चिच्याहाट कहिले धेरै टाढाबाट कहिले एकदम नजिकबाट सुनिन्थ्यो। अस्केरलाई यो परीक्षा घृणा थियो। ऊ यो पंक्षीलाई फासिजमको प्रतीक मान्थ्यो र यदि अनुमति दिइन्थ्यो भने उसलाई सधैँका लागि समाप्त गर्न ऊ आकाश पाताल एक गरिदिन्थ्यो। उता बुलबुलको चिच्याहाट निरन्तर जारी थियो। ऊ आफ्नो यो कठिन शत्रु वा संसारको हरेक चीजबाट बेखबर थियो। अस्केर बुलबुलको लयपूर्ण गीत र उल्लुको चिच्याहाट सुनिरह्यो, साथै डराउँदै पनि गयो कि कतै बुलबुल कुनै कारणले मरिहालोस्। कहिलेकाहीँ उसलाई यो पनि महसुस हुन्थ्यो कि ऊ बुलबुलको तुलनामा आफ्नो लागि र आफ्ना साथीहरूका लागि बढी डराइरहेको थियो। ऊ मनमा यो विश्वास जमाउने कोसिस गरिरहेको थियो कि उल्लु मात्र एक सामान्य पंक्षी हो। उसलाई भयानक स्वर प्रकृतिबाट मिलेको थियो र उसलाई अशुभ मान्नु अविश्वास र अज्ञानता सामु घुँडा टेक्नु थियो। तर आफूलाई दिलासा दिने उसका सबै प्रयास व्यर्थ भइरहेका थिए। लाख सोच विचारपछि पनि उसको मुटु जोडले धड्किरह्यो। उसलाई यस्तो पूर्वाभास भइरहेको थियो कि उल्लु बुलबुलका लागि, उसका लागि, पुरै तोपखानाका लागि दुर्भाग्य ल्याउनेछ। तोपखानाको कमान्डर अखमेदोभले अस्केरका कुरा ध्यानपूर्वक सुने। सैनिकको घबराहटलाई ऊ ठिकसँग महसुस गरिरहेको थियो। चिन्ता नगर्नु, उसले बोल्यो, हामी त्यो उल्लुलाई खोजेर निकाल्छौं, उसको वासस्थान नष्ट गर्छौं र तब हाम्रो तोपखानाको बुलबुल फेरि गाउन थाल्नेछ। त्यस दिन दुश्मनका हवाई जहाजले कैयौं पटक हमला गरे, केही पाइलटहरू मरे पनि। सार्जेन्ट अस्केर हडबडाउँदै अखमेदोभ कहाँ पुग्यो। कमरेड कमान्डर, उसले भन्यो, देख्नुभयो, उल्लु यहाँ बस्न आउँदा हामीलाई दुर्भाग्यको सामना गर्न पर्यो। अखमेदोभ पनि क्षति र सफलताबारे सोचमा पर्यो, तर उसका विचारहरू अस्केरका निराशाजनक आशंकाहरूबाट विपरीत थिए। बिहान बिहान तोपखानाले दुश्मन गोला वर्षा सुरु गरेको थियो कि उनीहरूको माथि दुश्मन बम वर्षाहरूको एक समूह मडारिरहेको थियो। यसपटक बमहरूले कैयौं तोपहरूलाई क्षति पुर्यायो, कैयौं मानिसहरू घाइते भए, केही मरे पनि। विस्फोटको धमाका शान्त भएपछि उल्लुको चिच्याहाट सुनिन थाल्यो। यद्यपि तोपखानाको कमान्डर अन्धविश्वासी थिएन। ऊ पनि क्रोधले गर्ज्यो, अशुभ पंक्षी। बाँकी दिन उदासीन निशब्दतामा बित्यो। मानव मृतकको शोक मनाउँदै बुलबुल पनि मौन थियो, तर उल्लु खुसी मनाइरहेको थियो।
कहिले उसको चिच्याहाट टाढाबाट, कहिले शिविर नजिकबाट सुनिन्थ्यो। प्रकृति पनि उसका चिच्याहाटबाट क्रुद्ध भई दुखी भयो। आकाशमा बादल छाए। हावाले क्रोधमा रुखका टुप्पाहरू हल्लाउन थाले। हावाको स्वरमा सुर मिलाउँदै तोपखानाको कमान्डर पनि बोल्यो, तयार हुनु, रातको भोजनपछि हामी यो ठाउँ छाड्छौँ। दस्ताका एक कमान्डर जसको अख्मेदोभसँग मित्रता थियो, उसले भन्यो, के उल्लुबाट डराउनु भयो? दिनका घटनाबाट मलिन भएको सार्जेन्ट अस्केर हाजिर रूपमा यतिकै सोधिहाल्यो, के हामी बुलबुललाई छोडेर जान्छौँ? उसले तिमीलाई पहिले छोडिसक्यो मूर्ख, कमान्डरले जवाफ दियो। होइन कमरेड कमान्डर, ऊ भागेको होइन, ऊ अपमानित महसुस गरिरहेको छ, यसै कारण ऊ गाइरहेको छैन। अस्केरलाई उसका कपोकल्पनाका लागि गाली गर्न चाहन्थ्यो, तर आफूलाई नियन्त्रणमा राख्यो। अस्केर आफै त्यहाँबाट गयो र गाउन थाल्यो, मलाई एक गुलाबसँग प्रेम छ, पंखा झरेर गुलाब घाइते हुन्छ। अजनबी माली, यो बगैँचामा कदम नराख, बुलबुलको हृदय दुख्नेछ, गुलाब रिसाउनेछ। उनीहरूको प्रस्थानका सबै तयारीहरू पूरा भएका थिए। अस्केरले आफ्नो झोला पनि बाँधिसकेको थियो। उसलाई निरन्तर हेर्दै गरेका अख्मेदोभले उसलाई बोलायो, यहाँ आऊ। अस्केर उफ्रेर उठ्यो र आफ्ना लुगा ठिक गर्दै दौडियो। जी कमरेड कमान्डर। अख्मेदोभले सार्जेन्टलाई घुरेर हेरे, तिमी कहाँ जाँदैछौ? के हामी यहाँबाट शिविर उठाउँदैनौ कमरेड कमान्डर? तिमी यहीँ बस्छौ। सार्जेन्टले कमान्डरलाई दोहोऱ्याएर केही भन्ने मौका दिन चाहेन। धेरै राम्रो कमरेड कमान्डर, उसले भन्यो र सलाम दियो। म यहाँ तिमीलाई त्यो पंक्षी समात्नका लागि छोडिरहेको छु। अस्केर मुस्कुरायो। पहिले उसलाई लाग्यो कि कमान्डर मजाक गरिरहेको छ, त्यसपछि सोच आयो, मजाक किन गर्छ? बुलबुल यहाँ नछोट्ने बारेमा कुराकानी भएको थियो। धन्यवाद कमरेड कमान्डर, ऊ बोल्यो। तपाईँलाई थाहा छ यो बुलबुल धेरै मूल्यवान छ। कमान्डरले उसको कुरा बीचमा नै काट्यो, तिमीले बुलबुल समात्नु पर्दैन। त तब पंक्षी यहीँ कतै लुकेको हुनेछ, पोस्ता वा गहुँको खेतमा निरन्तर गाइरहन्छ। मैले पुरै घुमिसके, मलाई बहेलियाहरूसँग पनि चिनजान छ। मैले पंक्षीहरूका धेरै गीतहरू पनि सुनेको छु, तर यस्तो सुखद लय मलाई पहिले कहिल्यै सुन्न मिलेको थिएन। सूर्यास्त भइसकेको थियो। अख्मेदोभले सार्जेन्टको अनुहार त देख्न सकेन, तर उसको स्वरको उत्तेजना महसुस गर्यो। तिमीले लवालाई पनि समात्नु पर्दैन, ऊ कोमल स्वरमा बोल्यो। लवा, बुलबुलहरू, यी सबैसँग हाम्रो के सरोकार? तिनलाई जंगलमा बस्न र गाउन देऊ। अस्केर उल्झियो। के कमान्डर साँच्चै मजाक गरिरहेको थियो? अख्मेदोभले उसको उल्झन हटायो। अनुमान लगाउन समय व्यर्थ नगर्नु अस्केर, तिमीले त्यो उल्लुलाई समात्नु छ। उल्लुलाई? अस्केर चकित भयो। हामी यो ठाउँ छाडेर जाँदैछौँ त। उसलाई मनभर चिच्याउन देऊ, हामीलाई उल्लुसँग के लिन दिनु? पहिले हामी उसलाई समात्छौँ, त्यसपछि हेर्छौँ उसलाई के गर्नुपर्छ। र अख्मेदोभले सार्जेन्टलाई कुरा बुझाउन थाल्यो। आवश्यक निर्देश दिएर र सार्जेन्टलाई विदा गरेपछि अख्मेदोभले राजनीतिक अनुदेशकलाई बोलायो। के तोपखाना तयार छ? उसले सोध्यो। होमा जवाफ मिलेपछि उसले भन्यो, जवानहरूलाई तोपहरू यथास्थान छाड्न भन। ढुङ्गे बाटोबाट अघि बढेर 2-3 गाडीहरूलाई धेरै आवाज निकाल्न आदेश दियो। यहाँ बस्ने हरेकलाई सतर्क गर कि उनीहरू गएपछि सुई खसेको पनि आवाज नहोस्। सेन्टरीको ड्युटी लगाऊ र बाँकीलाई सुत्न देऊ। गाडीहरूसँग जानेहरूलाई माथिल्लो बाटोबाट 2 घण्टापछि फर्कनुपर्छ। यकिन रूपमा सबैतिर पूर्ण शान्ति हुनुपर्छ। त्यसपछि हेर्छौँ कि हाम्रो उल्लु के गर्छ। गाडीहरूको आवाज बन्द भएपछि नै उल्लु कैयौँ पटक चिच्यायो। चिच्याउन देऊ, अख्मेदोभ सोचिरहेको थियो, हाम्रो जवानलाई यसबाट मद्दत नै मिल्नेछ। न तोपखानाको कमान्डरलाई, न राजनीतिक अनुदेशकलाई, न ब्याटेरी कमान्डरलाई नै। त्यो रात निन्द्रा लाग्यो। उनीहरू बसिरहेका थिए र रात्रिकालीन ध्वनिहरू उत्सुकतापूर्वक सुनिरहेका थिए। हरेकले जान्न चाहन्थ्यो कि यो निस्तब्धताको पर्दा पछाडि के भयो। अचानक चोटीबाट सिटीको आवाज सुनियो। हातमाथि लगातार कैयौँ गोलीहरू चले र फेरि शान्ति छायो। त्यो शान्तिलाई तोड्दै सुखद लयात्मक स्वर लहरी सुनियो, ए उर्वशी, गुलाबको सौन्दर्य छ। जबसम्म उसलाई तोडिएन। अक्षुण्ण बगैँचामा गुलाबको हृदय जित्नका लागि बुलबुललाई 8 आँसु बहाउनु पर्छ लाग्छ। अस्केर आफ्नो शिकारसँग आउँदैछ, राजनीतिक अनुदेशकले बोल्यो। र 10 मिनेट बित्न नपाउँदै अस्केर आइपुग्यो। सेल्युट दिएपछि उसले रिपोर्ट दियो, कमरेड कमान्डर, तपाईँको आदेश पूरा भयो, हामीले उल्लुलाई समात्यौँ, तर एक जीवित रहेन। उनीहरू खाई भित्र आए। जे भयो त्यसबारे अस्केर छिटो छिटो बताउन थाले। जब गाडीको आवाज सुनियो, उनीहरू आफ्ना लुकेका ठाउँबाट बाहिर निस्किए। उनीहरू अघि बढ्न थाले र हामी पूर्ण सावधानी साथ उनीहरूको पछि पछि लाग्यौं। हामीलाई गाडीहरूको आवाज सुनिन्थ्यो। त्यसपछि मैले देखेँ कि उनीहरू आपसमा कानीखुसी गर्न थाले र उनीहरूमध्ये एकले उल्लु जस्तै चिच्यायो। म आश्चर्यचकित भएँ। तब मलाई थाहा भयो कुन उल्लु हाम्रो नजिक आएको थियो। त्यसपछि दुईजना आपसमा भुक्ने जस्तो कुरा गर्न थाले। उनीहरूमध्ये एक लुकेको ठाउँमा गएर रेडियोबाट कुनै सन्देश पठाउन लाग्यो। दोस्रोले उल्लुको नकल गर्दै कैयौं पटक चिच्यायो र आफ्ना साथी कहाँ गयो। मैले आफ्ना जवानलाई नजिक आउन संकेत दिए। म ती पंक्षीलाई जीवित समात्न चाहन्थे, तर उनीहरूको ध्यान हाम्रोतिर आकर्षित भयो। एकले उफ्रेर हामीलाई हथौडा फाल्यो। उसलाई मैले गोली हाने। दोस्रोलाई हामीले जीवित समात्यौं। उनीहरू कैदीलाई भित्र ल्याए। ऊ हट्टाकट्टा थियो। मैनबत्तीको कमजोर प्रकाशमा पनि उसका मैला कपाल, भँयालो अनुहार तथा हरियो हरियो आँखाहरू स्पष्ट देख्न सकिन्थ्यो। ऊ जालमा परेको ब्वाँसो जस्तै यताउता हेरिरहेको थियो। अख्मेदोभले रेडियोतिर इङ्केत गरे, यो कुरा त स्पष्ट बुझिन्छ, तर उल्लु जस्तै किन चिच्याउँथ्यो? राजनीतिक अनुदेशकले कमान्डरको प्रश्न अनुवाद गर्यो। आफ्ना आँखा माथि नउठाई दुश्मन मौन रह्यो। यही कारणले तिमीलाई धोका भयो, अख्मेदोभले थपे। तर जर्मनले मात्र एकै शब्द दोहोऱ्याइरह्यो, बुलबुल बुलबुल। यो बोल्न चाहँदैन, यसैले मलाई सबै बताउने अनुमति दिनुहोस्, अस्केर बीचमा बोल्यो। यी मानिसहरू बुलबुललाई चिराउन उल्लुको बोलीमा चिच्याइरहेका थिए। जो दोस्रो मर्यो ऊ उल्लुको बोली बोल्थ्यो। कैदीलाई युनिटको मुख्यालयमा लगियो। अख्मेदोभ तोफखानाको बीचबाट गुज्रिँदै राजनीतिक अनुदेशकसँग बोल्यो, अब रोचक लडाईँ हुनेछ। दुश्मन अझै आफ्नो उल्लुमा भरोसा गरिरहेका होलान्। उनीहरूलाई थाहै छैन कि उनीहरूको उल्लुलाई के भयो। बिहान हुन लागेको थियो। ताजा हावा बहिरहेको थियो। कुनै कोमल सुन्दरी जस्तै चन्द्रमा बिहानको आफ्नो प्रकाश खोलिरहेको थियो। हल्का हल्का ताराहरू लुके र शुभ आकाशमा घुलमिल भए। संसारमा यस्तो आनन्द उल्लास थियो, मानौ रक्तपात र दुःख दर्दको अस्तित्व नै छैन। यो फूलहरूको सुगन्धमा डुबेको थियो। पंक्षीहरूले गाउन थाले, तर तिनका समवेतमा बुलबुलको चहक थिएन। बुलबुल मौन थियो। ब्याटरी सतर्क गराउने तीव्र आदेश सुनियो। जवानहरू कापे। फायर! तोपचीहरूले दुश्मनका सपनाहरू पूरा हुन दिएनन्। गोला वर्षा दुश्मनमाथि हुन थाल्यो। लुकेका ठाउँहरू र कमान्ड पोस्टहरू नष्ट भए। मोर्चाबन्दी र गोला विस्फोटले उडाए। गोलाबारी बन्द भएपछि अस्केर जंगलतिर बढ्यो। ऊ मात्र होइन, पुरै तोफखाना बुलबुलको गीत सुन्न तिर्खाएको थियो। गा मेरी बुलबुल गा। सधैँ जस्तै अस्केरले जोडले आवाज दियो। बुलबुल मौन थियो। अरूहरूले पनि आवाज दिए, तर व्यर्थ। बुलबुल गायब भइसकेको थियो। सैनिकले प्रश्नात्मक दृष्टिले तोपखानाको कमान्डरतिर हेरे। अख्मेदोभ केही कदम अघि आएर जोडले बोल्यो, गा हाम्रो बुलबुल गा। बुलबुल चुप रह्यो। तल गहुँको खेतमा बढ्तीका उल्लासित स्वरमा चहक उठ्यो। झाडीमा पनि अन्य पंक्षी गाउन थाले, तर बुलबुलको गीत सुनिएन। हरेक त्यो प्रत्याशामा थियो कि बुलबुल अब वा तब गाउन थाल्नेछ र उनीहरू आत्मालाई हर्षित गर्ने उसको चहक सुन्न सक्नेछन्। नजाने कति समयसम्म उनीहरू यसै गरी प्रतीक्षा गरिरहन्थे कि एक सैनिकले कागजको टुक्रा लिएर अख्मेदोभ कहाँ आयो। कमरेड कमान्डर, यो कागज मलाई मृत जर्मनको खल्तीमा मिल्यो, यसलाई पढ्नुहोस्, सायद यो काम लाग्न सक्छ। अख्मेदोभले कागज राजनीतिक अनुदेशकतिर बढायो। तिमीलाई जर्मन भाषा आउँछ, यसलाई पढ। राजनीतिक अनुदेशकले पहिले मनमा नै पत्र पढ्न थाल्यो। अस्केरसहित त्यहाँ उपस्थित सबैले देखे कि पंक्तिहरू पढ्दै जाँदा उसको अनुहारमा कालो छाउँदै गयो। उल्लु, वास्तविक उल्लु, ऊ बोल्यो, सुन्नुहोस्, उसले लेखेको छ, मेरो साथी, तिमीलाई थाहा छ कि मलाई पंक्षी, फूल र प्रकृतिका हरेक चिजसँग कुनै विशेष रुचि छैन। त्यो बुलबुलका कारण मेरो रातको निन्द्रा हराम भएको थियो। हामीलाई यहाँ एक मिसनमा पठाइएको थियो, तर ऊ हाम्रो टाउकोमाथि कराइरहन्थ्यो। यसलाई बम र गोलीको कुनै डर थिएन, बस गाइरहन्छ। रातो सेनाका मानिसलाई यससँग प्रेम छ। उनीहरूलाई चिढाउन मैले उल्लुको बोलीमा चिच्याउन थाले। तिमी जान्दछौ, पूर्वमा उल्लुलाई अशुभ मानिन्छ। यहाँका मानिसहरू उनीहरूबाट घृणा गर्छन्। मेरो विचार थियो कि बुलबुल उल्लुको बोलीबाट डराएर भाग्नेछ, तर त्यसो भएन। आखिर मैले त्यो बुलबुलको काम तमाम गर्ने ठाने। मैले सोभियत पोसाक लगाएँ। टाढाबाट तोपको गरजका कारण बुलबुललाई निशाना लगाउन सजिलो थियो, तर ऊ तुरुन्त मरेन। तर यस देशमा कुनै पंक्षीसम्म पनि दया खाइन्न। मैले उसको घाँटी आफ्नो हातले घोटे। केही घण्टामा हामी आफ्नो इलाकामा जान्छौँ। म यो मृत बुलबुललाई साथमा लैजान्छु, जसबाट यो पत्रसँगै तिमीलाई पनि यो मिलोस्। क्रिमियाई बुलबुल एक मृतक। केही समयसम्म राजनीतिक अनुदेशक पत्रलाई हातमै समातेर हेऱ्यो। त्यो जल्लाद, त्यो परपीडकलाई एक निरीह पंक्षीमा पनि दया आएन। के बोल्ने, कसैलाई केही सुझेन। अख्मेदोभले अस्केरको कालो भएको अनुहारमा हेरे। शोक नगर्नु, यहाँ बुलबुलहरूको कमी छैन, सयौं बुलबुलहरू छन्। मानौ उसको कुराको पुष्टि गर्दै एक विलक्षण चहक सुनियो। तोपखानाका जवानहरूले एक अर्कातिर हेरे र खुसीले चिच्याए, गा मेरी बुलबुल गा। बुलबुल गाउन थाल्यो। जीवनका लागि, वसन्तका लागि, आफ्ना दुश्मनहरूबाट प्रतिशोध लिनका लागि आह्वान गर्दै आफ्नो स्वरमा चिन्ता र पीडा भरेर बुलबुल स्वतन्त्रताको गीत गाइरहेको थियो।
दर्शक तथा श्रोतावृन्द, यी रहेका थिए रुसी कथाहरू। तपाईलाई आजका रुसी कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।